ल, आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी फिजिक्समा रहेको चाहिँ मेकानिकल वेभ्सको चाहिँ मोस्ट इम्पोर्टेन्ट डेरिभेसनको बारेमा चाहिँ आज डिस्कस गर्न गइरहेको छौँ है। हामीलाई चाहिँ यो च्याप्टरबाट सोधिने मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको के हो भन्दाखेरि चाहिँ न्युटनको फर्मुला चाहिँ Newton's formula for the velocity of a sound in a gas medium with a Laplace correction. Newton भन्ने साइन्टिस्ट थिए, उनले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ एउटा फर्मुला चाहिँ के गरेको थियो, डेरिभेसन गरेको थिए। त्यो फर्मुलाले चाहिँ हामीले के क्यालकुलेट गर्न सकिन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा ग्यास मिडियममा चाहिँ साउन्डको स्पिड कति छ भनेर चाहिँ हामीले त्यो फर्मुला युज गरेर क्यालकुलेसन गर्न सक्थ्यौँ। र त्यो फर्मुलामा चाहिँ केही मिस्टेक भएर चाहिँ अर्को ल्याप्लेस भन्ने एउटा साइन्टिस्टले चाहिँ त्यसमा चाहिँ गरेको करेक्सन, त्यसमा चाहिँ उनले के के मिस्टेक भएको थियो त्यसको बारेमा चाहिँ उनले करेक्सन गरेका थिए र त्यसको डेरिभेसन चाहिँ आज हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है। सबैभन्दा सुरुमा चाहिँ डेरिभेसनतिर मुभ अन हुनुभन्दा अगाडि चाहिँ हामी थोरै यो velocity of a sound in a gas medium चाहिँ केले दिँदो रहेछ हो त्यो बारे भिडियो बुझेर जाऊँ होइन। हामी सबैलाई थाहा छ साउन्ड भनेको के हो भन्दाखेरि चाहिँ एउटा के हो, मेकानिकल वेभ हो होइन। एउटा मेकानिकल वेभ हो जसलाई चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा मटेरियल मिडियम चाहिन्छ है। यो त 6-7 कक्षाको बच्चालाई सोध्ने भने पनि भनिदिन्छ यो कुरो त होइन। के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ material medium for it propagation भनेको साउन्ड ट्राभल गर्नको लागि चाहिँ एउटा सर्टेन हामीलाई मटेरियल मिडियम चाहिँदो रहेछ। र त्यो फर्मुला चाहिँ हामीलाई केले दिँदो रहेछ भन्दाखेरि चाहिँ V is equal to root under B by rho. हो, बी भनेको के रहेछ भन्दाखेरि बल्क मोडुलस अफ इलास्टिसिटी रहेछ बी भन्यो भने। अर्को रो भन्यो भने के रहेछ, डेन्सिटी रहेछ है। यो कुरो त हामी सबैलाई थाहा छँदैछ, थाहा हुनुपर्छ। ल, अब न्युटनको फर्मुलाले के भन्दो रहेछ भन्दाखेरि चाहिँ साउन्डलाई ट्राभल गर्नको लागि चाहिँ एउटा सर्टेन मटेरियल मिडियम चाहिँदो रहेछ होइन। साउन्ड भनेको के को फर्ममा ट्राभल हुन्छ भन त? साउन्ड भनेको it travel in the form of compression and rarefaction हो कि होइन? हो। जस्तै यहाँनिर के छ, साउन्ड कम्प्रेस भएको छ, यहाँ रियरफ्र्याक्सन भएको छ, यहाँ कम्प्रेस भएको छ, यहाँ रियरफ्र्याक्सन भएको रहेछ है। साउन्ड चाहिँ के को फर्ममा ट्राभल हुँदो रहेछ भन्दाखेरि चाहिँ कम्प्रेसन र रियरफ्र्याक्सनको फर्ममा चाहिँ ट्राभल हुँदो रहेछ। यो कम्प्रेसन, रियरफ्र्याक्सन, यो कम्प्रेसन, यतापट्टिको चाहिँ यो रियरफ्र्याक्सन। ल, त्यसमा चाहिँ न्युटनले के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ एकदम धेरै स्लो प्रोसेस हो, जहाँ चाहिँ यसको टेम्परेचर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ साउन्डको यो के हुन्छ भन्दाखेरि जस्तै कम्प्रेसन हुने बेला त के हुन्छ, टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ कि हुँदैन? हुन्छ। जस्तै रियरफ्र्याक्सनमा टेम्परेचर चाहिँ के हुने भयो, डिक्रिज हुने भयो। हो, यो दुवैको चेन्ज चाहिँ के हुँदो रहेछ भन्दाखेरि कन्सट्यान्ट हुँदो रहेछ, कन्सट्यान्ट हुँदो रहेछ अरे के। हो, उनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ साउन्ड वेभ चाहिँ प्रोपागेट होइन, त्यसले चाहिँ के प्रोसेस चाहिँ फलो गर्दो रहेछ भन्दाखेरि चाहिँ आइसोथर्मल प्रोसेसलाई चाहिँ फलो गर्दो रहेछ अरे के है। ल, यसलाई थोरै लेखिहालौँ है, लेखेपछि तिमीहरू अझै बुझ्छौ यसलाई। ल, के रहेछ भन्दाखेरि न्युटनले के एज्युम गरेछन् भन्दाखेरि चाहिँ formation of compression and rarefaction चाहिँ के हुँदो रहेछ, निकै स्लो हुँदो रहेछ होइन। त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ टेम्परेचर चाहिँ के हुँदो रहेछ, कन्सट्यान्ट हुँदो रहेछ। र टेम्परेचर कन्सट्यान्ट हुने भनेको के हो, हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्समा के पढेको थियौँ भन्दाखेरि आइसोथर्मल कन्डिसनमा चाहिँ के हुन्छ, टेम्परेचर चाहिँ कन्सट्यान्ट हुँदो रहेछ। भनेको पिभी is equal to के हुने भयो, कन्सट्यान्ट हुने भयो कि भएन? जहाँ चाहिँ के हुन्छ, टी चाहिँ जिरो भयो भने चाहिँ के हुन्छ, त्यो कन्सट्यान्ट हो कि होइन? हो, जहाँ पी भनेको प्रेसर एन्ड भी भनेको चाहिँ के हो, भोल्युम अफ the gases हो। अब यो हामीले चाहिँ यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि यो इक्वेसन वानलाई चाहिँ के गर्नु पऱ्यो, डिफ्रेन्सिएटिङ गरिदिनु पऱ्यो है। के गरिदिने रे, इक्वेसन वानलाई डिफ्रेन्सिएटिङ गर्ने, derivative of PV is equal to derivative of constant. ल हेर त, अब यसमा के हो, प्रडक्ट रुल लाग्यो कि लागेन? प्रडक्ट रुलमा के हो, जस्तै derivative of XY with respect to एक्सको ठाउँमा हामीले के गर्थ्यौँ हेर त, सुरुमा एक्सलाई जस्ता जस्तै डिवाई बाई डिएक्स, वाइलाई डेरिभेटिभ गर्थ्यौँ, त्यसै गरी वाइलाई जस्ता जस्तै त्यसपछि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिन्थ्यो कि गरिन्थेन? गरिन्थ्यो। प्रडक्ट रुल हो कि होइन? हो। यसमा पनि के हुने भयो भन्दाखेरि पीलाई मैले जस्ता तस्तै लेखेँ होइन, त्यसलाई के गरेँ, भीलाई के गरेँ, डेरिभेटिभ गरेँ, प्लस भीलाई मैले जस्ता तस्तै लेखेँ, त्यसपछि केलाई डेरिभेटिभ गरेँ, पी गरेँ। अब डेरिभेटिभ अफ कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ त के हो, जिरो हो। तिमीहरू सबैलाई थाहा छ कि थाहा छैन? थाहा छ। ल, अब यहाँ के हुने भयो, पिडिभी is equal, यो प्लस छ उतापट्टि जाँदाखेरि के हुन्छ, माइनस हुने भयो। अब यहाँबाट चाहिँ मैले के निकाल्नु पऱ्यो भन्दाखेरि पीको भ्यालु निकाल्नु पऱ्यो। पीको भ्यालु निकाल्दाखेरि चाहिँ के हुन्छ होला भन त, P is equal to minus V dP by dV हो कि होइन? हो। ल, अब हेर त, यो भीलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि अर पी is equal to यसलाई चाहिँ मैले के गर्न सक्छु, minus dP dV by V. यो भीलाई चाहिँ तलपट्टि चाहिँ मैले लिएर जान पाउँछु कि पाउँदिनँ? पाउँछु। ल, अब यसमा चाहिँ भएको चाहिँ नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रेसर र भोल्युम चाहिँ के हुँदो रहेछ, प्रेसर इन्क्रिज भयो भने चाहिँ के हुँदो रहेछ, भोल्युम डिक्रिज हुँदो रहेछ। भोल्युम डिक्रिज भयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रेसर चाहिँ इन्क्रिज हुँदो रहेछ। यो चाहिँ के हुँदो रहेछ, भाइस भर्सा हुँदो रहेछ है। मैले यहाँ लेखिदिएँ नेगेटिभ साइन इन्डिकेट that. ल, नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गर्दो रहेछ भन्दाखेरि चाहिँ यदि प्रेसर इन्क्रिज भयो भने के हुँदो रहेछ, भोल्युम डिक्रिज हुँदो रहेछ। यदि भोल्युम इन्क्रिज भयो भने चाहिँ के हुँदो रहेछ, प्रेसर डिक्रिज हुँदो रहेछ। यो भाइस भर्सा हुँदो रहेछ है। ल, अब हेर त पी is equal to, अब मैले चाहिँ के लेख्न सक्छु, माइनस डिबी बाई डिबी बाई डिबीलाई चाहिँ मैले के लेख्न सक्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ बल्क मोडुलस अफ ग्यास बीले पनि के गर्न सक्छु, डिनोट गर्न सक्छु है। यसको सट्टा चाहिँ मैले के लेख्न पाएँ, बी लेख्न पाएँ। वेयर बी भनेको के हो, बी भनेको के रहेछ भन्दाखेरि minus dP by dV by V भनेको के रहेछ भन्दाखेरि यो तिमीहरूलाई थाहा हुनु पऱ्यो है। बल्क तिमीहरूले क्लास 11मा पढिसकेको थियौ नि इलास्टिसिटी च्याप्टरमा, हो कि होइन? हो। ल, बल्क मोडुलस अफ, ल अब मैले यसलाई चाहिँ यो मैले पीको सट्टामा चाहिँ के पनि लेख्न पाएँ भन्दाखेरि चाहिँ पीको सट्टामा मैले के लेख्न पाएँ भन्दाखेरि बी लेख्न पाएँ, हो कि होइन? हो। हामीलाई के थाहा थियो भन्दाखेरि भोल्युम कुनै पनि एउटा ग्यास मिडियममा चाहिँ हामीलाई भोल्युमको फर्मुला केले दिन्थ्यो हेर त, बी बाई रो हो कि होइन? बी भनेको बल्क मोडुलस अफ इलास्टिसिटी, यो भनेको के रहेछ, रो रहेछ है। ल हेर त, पीको सट्टा मैले के लेख्न पाएँ, बीको सट्टा मैले के लेख्न पाएँ, पी पनि लेख्न पाएँ। Now V is equal to root under piko सट्टा मैले बीको सट्टा मैले पी लेख्न पाएँ, पी बाई रो। अब हेर त, एनटिपी भनेको नर्मल टेम्परेचर प्रेसरमा हो कि होइन? अब यो न्युटनको फर्मुला युज गरेर चाहिँ हामीले यसको भ्यालु निकालौँ है। एट एनटिपी स्टेटमा, एनटिपीमा के हुन्छ, टेम्परेचर कति हुन्छ भन त, टेम्परेचर टी भन्यो भने कति हुन्छ, 0 डिग्री सेल्सियस। 0 डिग्री सेल्सियसलाई केल्भिनमा लिएर जाँदा 273 केल्भिन। प्रेसर भनेको कति हुन्छ, पी भनेको के हो, 760 mm of Hg हो। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एसआई युनिटमा लिएर जानु पऱ्यो। एसआई युनिटमा लिएर जाँदा 1.01 into 10 to the power 5 newton per meter square हो कि होइन? हो। त्यसै गरी डेन्सिटी कति होला भन त, डेन्सिटी भनेको चाहिँ कति हो, डेन्सिटीलाई मैले रोले डिनोट गर्छु। डेन्सिटी भनेको 1.293 kg per meter cube। ल अब हामी यो भीको भ्यालु क्यालकुलेट गरौँ त, भी भनेको रुट अन्डर के हो, पी बाई रो हो कि होइन? हो। ल हेर, पीको भ्यालु कति छ हेर त, पीको भ्यालु भनेको त कति हो, प्रेसर भनेको त 1.01 into 10 to the power 5 हो कि होइन? डिभाइडेड रो भनेको 1.293 हो कि होइन? हो। यसलाई नियरली क्यालकुलेट गर्ने भने यसको भ्यालु चाहिँ कति आउला, 280 मिटर पर सेकेन्ड आउँछ होला है। ल हेर त, भेलोसिटी अफ साउन्ड भनेको कति आयो, भेलोसिटी अफ साउन्ड भनेको न्युटनको फर्मुला युज गरेर हामीले क्यालकुलेट गऱ्यौँ भने चाहिँ यसको भेलोसिटी कति आयो, 280 मिटर पर सेकेन्ड आयो कि आएन, आयो कि आएन? तर एक्सपेरिमेन्टली हेर्ने हो भने यो भ्यालु त थोरै हो कि होइन? हामीलाई के थाहा छ स्पिड अफ साउन्डको स्पिड भनेको कति हो, 332 मिटर पर सेकेन्ड हो कि होइन? हो। त्यही भएर चाहिँ यो फर्मुलामा चाहिँ केही मिस्टेक छ भनेर चाहिँ ल्याप्लेसले चाहिँ के गर्यो, यसमा चाहिँ करेक्सन गर्यो। ल अब हामी चाहिँ अर्को भनेको ल्याप्लेसको करेक्सनतिर लागौँ है। ल अब चाहिँ अब हामीले न्युटनको फर्मुलामा चाहिँ ल्याप्लेसले चाहिँ के चाहिँ करेक्सन गर्यो भन्ने कुरा चाहिँ बुझौँ है। न्युटनले चाहिँ के भनेका थिए भन्दाखेरि चाहिँ साउन्ड चाहिँ के हुँदो रहेछ, कम्प्रेसन र रियरफ्र्याक्सनको फर्ममा ट्राभल हुँदो रहेछ र त्यो प्रोसेस चाहिँ के हुँदो रहेछ, निकै स्लो हुँदो रहेछ भनेर भनेका थिए होइन। तर ल्याप्लेसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ के हुँदो रहेछ, साउन्ड ट्राभल कम्प्रेसन र रियरफ्र्याक्सनको फर्ममा साउन्ड ट्राभल त हुन्छ तर त्यो प्रोसेस चाहिँ के हुँदो रहेछ, निकै फास्ट हुँदो रहेछ। र के भन्यो भन्दाखेरि उनले चाहिँ त्यो प्रोसेसले चाहिँ के फलो गर्दो रहेछ भन्दाखेरि चाहिँ एडियाबेटिक प्रोसेस चाहिँ फलो गर्दो रहेछ है। ल थोरै कुरा लेख्यौँ, लेखेपछि चाहिँ थाहा हुन्छ। ल ल्याप्लेसले चाहिँ के भयो, ल्याप्लेसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ according to the Laplace he said that the compression and rarefaction are form in a rapid process. र यसले चाहिँ के हुँदो रहेछ, यो ऱ्यापिड प्रोसेसमा हुँदो रहेछ र यसले चाहिँ के फलो गर्दो रहेछ भन्दाखेरि चाहिँ एडियाबेटिक प्रोसेस चाहिँ फलो गर्दो रहेछ होइन। एडियाबेटिक प्रोसेस भनेको के हो, पिभीको power gamma is equal to constant. अब हामीले के गर्नु पऱ्यो, दुवैतिर चाहिँ डेरिभेटिभ गरिदिनु पऱ्यो। डेरिभेटिभ अफ पिभीको power gamma is equal to derivative of constant. ल हेर त, कन्सट्यान्ट। कन्सट्यान्टको डेरिभेटिभ त के हुने भयो? जिरो हुने भयो। अब यसमा के लाग्छ? Product rule. Product रुलमा सबैभन्दा सुरुमा के गरिन्छ? पीलाई जस्ता तस्तै के को डेरिभेटिभ गर्नु पऱ्यो? भीको पावर गामाको डेरिभेटिभ गर्नु पऱ्यो, प्लस भीको पावर गामा, अनि त्यसलाई के को डेरिभेटिभ गर्नु पऱ्यो? पिभी। कन्सट्यान्ट भनेको त के आउँछ? जिरो आउँछ कि आउँदैन? आउँछ। ल हेर त, अब जस्तै हामीलाई के थाहा छ भन्दाखेरि डेरिभेटिभ अफ एक्सको power 3 with respect to dx, यसमा के हुन्छ? डेरिभेटिभ अफ एक्सको power n with respect to x भन्यो भने के हो? एन टाइम एक्सको पावर एन माइनस वान हो कि होइन? हो। यो कुरो त हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ। यसमा के हुन्छ? 3 इन्टु एक्सको पावर 3 माइनस वान भनेको के हो? 3 इन्टु एक्स स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। जस्तै कहिलेकाहीँ तिमीहरूलाई derivative of y square with respect to dx गर भन्यो भने यसमा चाहिँ के गर्नु पऱ्यो? वाइको रेस्पेक्टमा वाइ छ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ त? हुँदैन। वाइलाई के के फर्ममा लिएर जानु पऱ्यो? एक्सकै फर्ममा लिएर जानु पऱ्यो कि परेन? पऱ्यो। अब वाइलाई एक्सकै फर्ममा लिएर जानको लागि चाहिँ हामीले के एप्लाई गर्थ्यौँ? चेन रुल एप्लाई गर्थ्यौँ कि गर्थेनौँ? Dy with respect to dy by dx। यसमा के भयो? चेन रुल एप्लाइड भयो कि भएन? भयो। अब यसै गरी हामीले चाहिँ के गर्न सकिन्थ्यो? डेरिभेटिभ गर्न सकिन्थ्यो कि सकिँदैन? सकिन्थ्यो। हेर त, यो भनेको कति हुने भयो? 2y dot dy by dx भयो कि भएन? भयो। त्यस्तै यहाँनिरको फर्ममा चाहिँ हामीले के गर्न पर्दो रहेछ भन्दाखेरि पी अब हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो? गामाको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो कि परेन? पऱ्यो। भनेको गामाको टर्म बाहिर आउँदो रहेछ। त्यसै गरी के हुँदो रहेछ? भी गामा गामा माइनस वान हो कि होइन? एक्सको पावर के हो? एन। एन भनेको अहिले के थियो? गामा थियो, एन अगाडि आयो। त्यसै गरी भी फङ्सन एज it is जस्ता तस्तै छ, एन भनेको गामा, गामा माइनस वान, ठिक छ कि छैन? छ। अब त्यसलाई के को रेस्पेक्टमा गर्नु पऱ्यो? भीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो कि परेन? पऱ्यो। डिभी। जस्तै हामीले यसमा के रुल अप्लाई गरेको? चेन रुल अप्लाई गरेको, प्लस भीको power gamma dP is equal to 0, ठिक छ नि? ल, अब यहाँबाट चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अगाडि चाहिँ अब हामीले न्युटनको फर्मुलामा चाहिँ के गरेको थियौँ भने पीलाई एक्लै बनाएको थियौँ होइन। अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पीको पावर गामालाई चाहिँ के गर्नु पऱ्यो? एक्लै बनाउनु पऱ्यो है। पीको पावर गामा भीको power gamma minus one dV is equal to यो उतापट्टि जाँदा के हुने? भीको पावर गामा डिपी हुने भयो, हो कि होइन? हो। ल, पी यो गामा भयो is equal to minus V gamma by dP divided by के हुन्छ हेर त, यो के छ? मल्टिप्लाईको फर्ममा छ, यतापट्टि जाँदा केमा जाने भयो? डिभाइडको फर्ममा जाने भयो। यो भनेको के भयो? भीको पावर गामा माइनस वान हो कि होइन? विथ इन्टु के छ? डिबी छँदैछ। Or P gamma is equal to त्यो गामा हो है, आर जस्तो देखेर भी यो गामा हुने भयो डिपी। अब हेर त, हामीलाई के थाहा? ल अफ इन्डिसेसमा चाहिँ बेस एउटै छ भने पावर एड हुन्छ कि हुँदैन? जस्तै ए को पावर एम इन्टु ए को पावर एन छ भने दुइटैको के छ? बेस एउटै छ कि छैन? बेस एउटै छ भने के हुन्छ? पावर एड हुन्छ। ल हेर त, दुवैको बेस एउटै छ, के छ? मैले बेसलाई चाहिँ सेपरेट गर्न पाउँछु कि पाउँदैन? गामा इन्टु भीको पावर माइनस वान इन्टु डिबी भयो। ल हेर, भीको पावर गामा र भीको पावर गामा त क्यान्सल आउट भयो कि भएन? भयो। P gamma is equal to यसमा के छ हेर त? माइनस डिपी। अब हेर त, यो के हो? मैले ल अफ इन्डिसेसमा चाहिँ ए को पावर माइनस वान, जस्तै ए को पावर एमलाई चाहिँ ए को पावर एमलाई पोजिटिभ गर्नु पऱ्यो, वान बाई ए को पावर एम हुन्छ कि हुँदैन? हुन्छ। जस्तै यसमा पनि के हुने भयो हेर त, डिबी बाई भी हुने भयो कि भएन? हो। माइनस डिबी बाई डिपी भनेको के हो? बल्क मोडुलस अफ ग्यासेस हो कि होइन? हो। त्यो त तिमीहरूलाई थाहा छँदैछ है। त्यसको सट्टा मैले के लेख्न पाएँ भन्दाखेरि चाहिँ बल्क मोडुलस अफ मिडियम लेख्न पाएँ, वेयर बी भनेको के रहेछ? बल्क मोडुलस अफ मिडियमलाई चाहिँ मैले के लेख्न पाएँ? बी लेख्न पाएँ। P gamma is equal to के हुने भयो? बी हुने भयो है। ल, अब हाम्रो अगाडिको फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि now V is equal to हाम्रो के हुने भयो? बी बाई रो थियो। अब बीको सट्टा मैले केले रिप्लेस गर्न पाएँ? त्यसको सट्टा भ्यालु केले रिप्लेस गर्न पाएँ? पी गामा बाई रो हुने भयो है। अब के छ? एनटिपी स्टेटमा के हुन्छ भन त? एनटिपी स्टेटमा के हुन्छ भन्दाखेरि टेम्परेचर त सधैँ कन्सटेन्ट हो, 273 केल्भिन नै हुन्छ। त्यसै गरी पी भनेको कति हुन्छ भन त? यो भनेको 760 mm of Hg हो। अब यसलाई चाहिँ मैले एसआई युनिटमा लिएर जानु पऱ्यो भने कति आउँछ? 1.01 into 10 to the power 5 newton per meter square हुने भयो। त्यसै गरी डेन्सिटी भनेको हाम्रो कति हुन्छ? 1.293 kg per meter cube। र त्यसै गरी गामा भनेको कति हुन्छ? 1.4 हुन्छ है। 1.4 भनेको चाहिँ डाइएटोमिक ग्यासको लागि चाहिँ गामाको भ्यालु सधैँ के हुन्छ? 1.4 नै हुन्छ। अब नाउ अब यो माथिको इक्वेसनमा फर्मुला हालिदिउँ न त। खासै हामीलाई टेम्परेचर र यो उता चाहिन्थेन होइन, त्यही पनि मैले लेखिदिइहालेको। ल, त्यसै गरी यो भी भनेको कति हुन्छ? यसलाई root under बल्क मोडुलसको साथमा के लेख्न पाएँ? Pressure into gamma divided by density। ल हेर त, प्रेसर भनेको कति छ हाम्रो? 1.01 into 10 to the power 5 divided by कति छ हेर त, इन्टु गामा भनेको हाम्रो कति छ भनेको 1.4 डिभाइडेड बाई कति छ हेर त, डेन्सिटी भनेको हाम्रो कति छ? 1.293। अब यसलाई नियरली हामीले क्यालकुलेसन गर्ने हो भने यसको भ्यालु चाहिँ कति आउँछ? 332 meter per second आउँछ। हो, यसरी चाहिँ के गरेको छन् भन्दाखेरि चाहिँ which is very close होइन, एक्सपेरिमेन्टल भ्यालुसँग चाहिँ के छ, नजिक छ। यसरी चाहिँ के गरेको थिए, न्युटनको चाहिँ भेलोसिटी अफ साउन्डको फर्मुलाले चाहिँ ल्याप्लेसले चाहिँ यसरी करेक्सन गरेका थिए है। ल, अब यस रिलेटेड म अर्को भिडियोमा चाहिँ न्युमेरिकल प्रब्लमहरू पनि लिएर आउनेछु। आजको लागि यति नै, हस्, thank you.